आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज हामी पछिल्लो समय बहुत चर्चित बनेको गीत गलबन्दीमा अभिनय गर्ने मोडल अञ्जली अधिकारी, जसको अदाले अहिले सम्पूर्ण दर्शकहरूलाई भुत्तुक्कै पारेको छ, उनको ब्याकग्राउन्डको बारेमा अर्थात् उनी कसरी यहाँसम्म आइपुग्ने भन्ने विषयमा थोरै चर्चा गर्नेछौँ। भर्खरै मात्र युट्युबमा सार्वजनिक भएको गलबन्दी बोलको गीत छोटो समयमा धेरै पटक हेरिएको छ। गत वर्ष सार्वजनिक भएको बोल माया बोलको गीतको प्रिक्वेल गलबन्दी जेठ 11 गते सार्वजनिक भएको थियो। गीतमा गायक तथा मोडल प्रकाश सपुत र अञ्जली अधिकारी मुख्य भूमिकामा देखिएका छन्। बोल मायाको टिमले उक्त गीत बजारमा ल्याएको हो। उक्त गीतले 24 घण्टा बित्न नपाउँदै युट्युबको ट्रेन्डिङमा पर्न सफल भएको थियो। यो समाचार तयार पार्दा समेत गलबन्दी गीतको भिडियो युट्युबमा 9 मिलियन अर्थात् 90 लाखभन्दा बढी धेरै दर्शकले हेरिसकेका छन्। गीतमा बोल मायाभन्दा पहिलो कथालाई देखाइएको छ। बोल मायाकै गीतकै टिम रहेको सो गीतमा मौलिक र निकै उत्कृष्ट रूपमा माया प्रेमलाई विषय बनाइएको छ। गीतमा शब्द, सङ्गीत र स्वर प्रकाश सपुतको रहेको छ भने उनलाई स्वरमा गायिका शान्तिश्री परियारले साथ दिएकी छिन्। मोडल अञ्जली अधिकारीले अभिनय गरेको भिडियोको छायाङ्कन करण चैसिर र निर्देशन प्रकाश र सहर निर्देशन उनका भाइ देवेन्द्र बबुलले गरेका छन्। गीत गलबन्दीलाई रेमिट्यान्स कम्पनी सिटी एक्सप्रेस पनि मनी ट्रान्सफरले भिडियो निर्माणमा सहयोग गरेको छ। गीतले अन्त्यमा बोलमाया भाग 2 को केही कथा दिँदै सबैलाई प्रतीक्षा गर्न पनि भनिएको छ। गीतले जे जति चर्चा पायो त्यत्तिकै चर्चा अहिले मोडल अञ्जली अधिकारीको भइरहेको छ। उनको अभिनय र सुन्दरताको चर्चा सामाजिक सञ्जालमा चुलिएको छ अर्थात् भाइरल भइरहेको छ। अधिकारी बर्दियाकै मैना पोखरीमा रहेको स्कुलमा पढिरहेकी थिइन्। त्यो समय बर्दिया महोत्सव आयोजना भयो। त्यहाँ बद्री पङ्गेनी, पशुपति शर्मा, शङ्कर विशी लगायतका कलाकारहरू उपस्थित थिए। सानैदेखि नाच्न रुचाउने अञ्जली अधिकारी पनि उक्त महोत्सवमा पुगिन्। बद्री पङ्गेनीको गीत गाउने पालो आयो। हातमा माइक समातेर बद्रीले बोले, मैले जबसम्म गीत गाउँछु त्यो बेलासम्म नाच्नलाई पुरस्कार दिन्छु। बद्रीले गीत गाउन सुरु गरे। अञ्जली लगायत धेरै सहभागी पुरस्कारको लागि नाच्न थाले। बद्रीले लगातार एकपछि अर्को गीत गाउँदै गए, गाउँदै गए। अरू सहभागीहरू थाक्दै गए, थाके, रोकिए। तर अञ्जलीले अन्त्यसम्म नाचिरहन् र 500 पुरस्कार पाइन्। त्यही मौकामा उनले बद्रीलाई आफ्नो नृत्यमा रुचि हुनुका साथै म्युजिक भिडियो तथा चलचित्र खेल्ने रहर लागेको बताइन्। बद्रीले हुन्छ भन्ने आश्वासन दिए। एसएलसी पछि भागेर काठमाडौँ आएकी अञ्जलीलाई स्कुल पढ्दा शिक्षक र साथीहरूले नृत्यको प्रशंसा गर्थे, तर परिवारमा आमाको मात्र समर्थन थियो। बुबा र दाई नाचेको पटक्कै मन पराउनुहुन्न थियो, उनी सम्झिन्छन्। 2072 सालमा एसएलसी परीक्षा दिएपछि अञ्जली भागेर काठमाडौँ आइन्। बद्री पङ्गेनीलाई सम्पर्क गरिन्। त्यसपछि उनकै निर्माया दोहोरी साँझमा काम गर्न थालिन्। उनी भन्छन्, हिराले हिरालाई चिन्छ रे, उहाँले मेरो प्रतिभालाई चिन्नुभयो। भिडियो खेल्न घरबाट भागी अञ्जली दोहोरी साँझमा नाच्न थालिन्। दोहोरी साँझमा काम गरेको भनेर नराम्रो नजरले हेर्ने अप्ठ्यारो पनि झेलिन्। तर दोहोरी साँझ नै उनका लागि नृत्य सिक्ने पाठशाला बनिदियो। एक वर्ष काम गरेपछि बद्रीले एउटा गीतमा मोडलिङ गर्ने अवसर दिए। बद्री र मिरागिरीको स्वरमा रहेको खरबारीमा बोलको गीतमा अञ्जली पहिलो पटक देखा परिन्। त्यो समय बद्री पङ्गेनीको गीतबाट डेब्यू गर्नु पनि उनको लागि ठूलो सफलता थियो। पहिलो भिडियोमा आफ्ना कमजोरी अञ्जलीले महसुस गरिन् र सोचिन्, स्टेज र क्यामेरामा नाच्न फरक रहेछ। अञ्जली भन्छन्, आफ्नो कमजोरी आफै पत्ता लगाएर सुधार्न थाले। बद्री पङ्गेनीले लगातार 3 पटक मौका दिएपछि अञ्जलीलाई भिडियोमा अफर आउन थाल्यो। पशुपति शर्मा र सम्झना भण्डारीको तीज गीत मेरो माया बसेको ठाउँमा अभिनय गरेपछि उनलाई दर्शकले धेरथोर चिन्न थाले। अञ्जलीले काम गरेको करिब 200 भन्दा बढी भिडियोमध्ये आधामा प्रकाश सपुत पनि थिए। अञ्जली जस्तै भिडियो मोडलिङमा जम्न खोजिरहेका प्रकाशले आफै गीत लेखेर भिडियोका लागि मोडलहरूलाई अफर गरे, तर धेरैले अस्वीकार गरे। त्यसपछि उनले अञ्जलीलाई सम्झे। त्यसबेला गाउँ पुगेकी अञ्जलीले गीत पठाऊ भनिन्। घरमा त्यो गीत बजाउँदा बुबा आमासहित सबैले मन पराए। गीत मार्मिक थियो। त्यो बेलासम्म बुबा र दाजुले पनि अञ्जलीको रुचिलाई सकारिसकेका थिए। उनी कोठामा एक्लै बसेर गीत बजाइन् र बेसरी रोइन्। गीतमा डुबेपछि उनलाई लाग्यो, म यो गीत गर्न सक्छु। त्यसपछि उनले प्रकाशलाई फोन गरिन्, दाई म यो भिडियो गर्छु। सारङ्गी रेटेर गीत गाएको सुटिङ सुरु हुँदै थियो। गाउँका धेरै मान्छे रमिते हेरिरहेका थिए। गीत बज्न थालेपछि सबैका आँखा रसाए। अञ्जली र प्रकाशको पालोमा रोमान्टिक सिनहरू खिचियो। त्यसपछि अँध्यारोमा लिपसिङसहित थिम खिच्न पर्ने थियो। अञ्जलीमा गर्न सक्छु सक्दिनँ भन्ने डर थियो। लिपसिङको सिन खिच्न सुरु भयो। जब गीत बज्यो, अञ्जलीमा भूत चढे जस्तो भयो। उनी साँच्चीकै रुँदै सिन दिइन्।
जुन भिडियोमा आवश्यक थियो। साँच्चै रोएपछि मिलेको छ वा छैन भन्ने डर थियो। सुटिङ सकियो, सबैको मुहारमा चमक थियो, तर अञ्जली खुसी हुन सकिरहेकी थिएनन्। जब भिडियो हेरिन्, आफ्नो काम राम्रो पाइन्। बोल मायाको भिडियो सार्वजनिक हुन 6 महिना लाग्यो, तर सम्पादनपछि तयार भएको गीत सार्वजनिक कार्यक्रममा कसैको पनि आँखा उभानु रहेन। युट्युबमा भिडियो आएपछि तुरुन्तै ट्रेन्डिङमा पर्यो। धेरैले गीतमा आफ्नो कथा व्यथा पाए। सामाजिक सञ्जालमा गीत रातारात भाइरल भयो। अञ्जलीलाई गीत सफल हुन्छ भन्ने थियो, तर यो स्तरको सफलता हात लाग्ला भन्ने अनुमान समेत थिएन। बोल माया गीतले पाएको सफलतासँगै अञ्जलीको करियर पनि ठुलो फड्का मार्यो। दर्शक श्रोतामा सामान्य चिनिएकी उनी गीतसँगै सुपरहिट भइन्। उनलाई एकै दिनमा 5वटासम्म गीत अफर आउन थाल्यो। मेला महोत्सव तथा विदेशमा हुने सोहरूमा उपस्थित भाग लिएको छ। हेरौँ उनी अहिलेकी बहुचर्चित मोडल अञ्जली अधिकारीको बहुत सामाजिक सञ्जालबाट लिएको यो विभिन्न तस्बिरहरू, उनको मोड रूप के कस्तो छ।